सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवाद तपाई रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरंगमा सुन्न सक्नुहुनेछ। यसको अडियो भर्जन र यसको भिडियो भर्जन तपाईले उज्यालो खबरको युट्युब र फेसबुकमा हेर्न सक्नुहुनेछ। काम गर्नका लागि सबै काम गर्न हरेक मानिसको अधिकार हो, जसका लागि सुरक्षित र स्वास्थ्यपूर्ण कार्य वातावरण हुन पर्दछ। तर आज पनि लाखौं नेपाली कामदारहरू असुरक्षित कार्यस्थल र अप्ठ्यारो परिस्थितिमा काम गर्नुपर्ने बाध्यतामा छन्। विशेष गरेर वैदेशिक रोजगारीमा गएका नेपालीहरू दुर्घटना, शोषण र मृत्युसम्मका घटनाको सामना गरिरहनु परेको छ। काममा सुरक्षा र स्वास्थ्यका लागि विश्व दिवसको अवसरमा आज हामी सत्य संवादमा यी नै र यस्तै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ कानुनी क्षेत्रमा लामो अनुभव हुनुभएका अधिवक्ता देवेन्द्र भण्डारी, जसले श्रमिक तथा वैदेशिक रोजगारको क्षेत्रमा समस्या समाधानका लागि लामो समयदेखि पैरवी र बहस गर्दै आउनुभएको छ। स्वागत छ हजुरलाई।
धन्यवाद भूमिराजी।
आरामै हुनुहुन्छ?
ठिकै छ।
ओके, विषयमै प्रवेश गरौँ। नेपालमा कार्यस्थल सुरक्षा व्यवस्था सम्बन्धीको कानुनी प्रावधानहरू के के छन्?
अहिले यो वैदेशिक रोजगारको कुरा पछिल्लो समय अत्यन्तै वृद्धि भएर गएको अवस्था छ। मान्छेले बाध्यात्मक रूपमा वैदेशिक रोजगारमा जानुपर्ने अवस्था सृजना भएको अवस्था छ। आफ्नो चाहिँ घर व्यवहार चलाउनदेखि लिएर आय आर्जनका बाटोहरू नहुँदाखेरि वैदेशिक रोजगारमा जान्छन्। तर वैदेशिक रोजगारमा जाने मान्छेहरू चाहिँ सुरक्षित छैन। वैदेशिक रोजगार अहिले पनि असुरक्षित छ। वैदेशिक रोजगार सुरक्षित, मर्यादित र व्यवस्थित हुनुपर्छ भन्ने कुरा राज्यले पनि कुरा त उठाएकै छ, अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि कुरा उठाएका छन्। तर वैदेशिक रोजगार अहिले पनि सुरक्षित, मर्यादित र व्यवस्थित छैन। वैदेशिक रोजगारलाई चाहिँ जो कामदारमा जानुहुन्छ उहाँहरू स्वदेशमा पनि सुरक्षित हुनुहुन्न, जस्तो काम जाने प्रक्रियाकोमा पनि सुरक्षित रहनुभएको अवस्था छैन, विभिन्न ठगीका घटनाहरूमा पर्नुभएको अवस्था छ भने विदेशमा गएर जुन देशमा रोजगारदाता देशमा गएर काम गर्नुहुन्छ त्यो काम गर्ने ठाउँमा पनि असुरक्षित भएको धेरै घटनाहरू आएको अवस्था छन्। र यो वास्तवमा नेपाल सरकारले चाहिँ यस्ता कुराहरूलाई न्यूनीकरण गर्नको लागि केही पहल त गरेकै देखिन्छ, तर पनि यो पूर्ण रूपमा चाहिँ सफलता प्राप्त गरेको अवस्था चाहिँ छैन।
ओके, तपाईँको अनुभवमा वैदेशिक रोजगारमा जाने नेपालीहरूका लागि चाहिँ सुरक्षा सम्बन्धीको अवस्था कस्तो देख्नु भएको छ?
सुरक्षा भन्नाले कस्तो सुरक्षा भन्नु?
कार्यस्थलको सुरक्षा। हजुर।
विदेशमा कार्यस्थलको सुरक्षाको सम्बन्धमा वैदेशिक रोजगारमा मान्छे दुई तरिकाबाट जान्छ। एउटा इजाजत प्राप्त चाहिँ संस्थाबाट जान्छ, एउटा व्यक्तिगत जान्छ। अब इजाजत प्राप्त संस्थाबाट जाँदाखेरिको अवस्थामा एक खालको स्थिति देखियो, तर उहाँ पनि गएर जस्तो कार्यस्थलको सुरक्षाको कुरा तपाईँले जुन गर्नुभएको छ, नेपाल सरकारले श्रम जुन रोजगारदाता देश छ त्यो देशसँग श्रम स्वीकृति नगरेको कारणबाट, श्रम सम्झौता नगरेको कारणबाट चाहिँ के भयो भन्दाखेरि हाम्रा कामदारहरू कामदार स्थलमा चाहिँ ठगिएका, चाहिँ उचित पारिश्रमिकहरू नपाएका, लामो समयसम्म पारिश्रमिक नपाइकन बसेका र घर आउने बेलामा केही न्यून पारिश्रमिक मात्रै प्राप्त गरेको भन्ने कुरा चाहिँ मैले यो बिचमा काम गर्दाखेरिको अनुभवमा प्राप्त गरेको छु।
अब यो कुराहरू हुनुमा चाहिँ केही हाम्रा कानुनी त्रुटि वा अभावका कारण पनि यस्तो भएको हो या छ तर त्यसको कार्यान्वयन नभएको कारणले?
विशेषतः चाहिँ अघि मैले यहाँलाई निवेदन गरेँ, जुन हाम्रा कामदारहरू जुन देशमा गएर जुन देशले रोजगार दिन्छ त्यो रोजगार दिने देशसँग हाम्रो देशले चाहिँ श्रम सम्झौता गरेको अवस्था छैन। हाम्रो कामदारको न्यूनतम पारिश्रमिक यति हो, मेरो कामदारले पाउने सेवा सुविधा यो हो भनेर चाहिँ सम्झौता नगरेको कारणबाट, सम्झौता नगरेको मुलुकहरूमा चाहिँ जानु परेको कारणबाट त्यस देशमा त्यो कामदार दिने संस्थाले जति पैसा दिने भनेर चाहिँ सम्झौता गरेको हुन्छ, त्यही सम्झौताको भर पर्नु पर्ने, त्यसमा पनि गरेको सम्झौताको पैसा पनि सही अनुसार नपाएको भन्ने कुरा चाहिँ एकदम टटका रूपमा देखिएको छ।
यसका लागि जो पर्याप्तता कतिको भएको महसुस गर्नुहुन्छ?
कानुनी परामर्श दिएको अवस्था देखिँदैन। कुनै जस्तो राहदानी लिने बेलामा पनि चाहिँ जिल्ला प्रशासन सरकारी गैर सरकारी एनजिओहरूले केही सामान्य परामर्श दिएको अवस्था छ। त्यतिखेर एउटा परामर्श केन्द्र छ, त्यो परामर्श केन्द्रमा चाहिँ परामर्श लिन जानको लागि मान्छेहरू अलिक समय हामीलाई त अभाव छ, अलि हतार गरे जस्तो त्यस्तो देखिँदो रहेछ। त्यहाँ ठ्याक्कै पासपोर्ट लिने ठाउँमा गएर चाहिँ परामर्श, तपाईँहरू वैदेशिक रोजगारमा जाँदा यसरी जानुहोस्, यसरी जाँदाखेरि सुरक्षित हुनुहुन्छ, यसरी जाँदा मर्यादित व्यवस्थित हुनुहुन्छ भनेर जुन ओरिएन्टेसन दियौँ, अलिक मान्छेको त्यतिखेर झुकाव पनि देखिन्छ। तर जब समस्यामा पर्छ, समस्यामा परिसकेपछि मैले के गर्ने कसो गर्ने भन्ने कुराको चाहिँ ज्ञान र हेक्का राखेर आउनुपर्ने रहेछ भन्ने कुरा चाहिँ देखियो। र मैले यो वैदेशिक रोजगार सुरक्षित व्यवस्थित र मर्यादित हुनुपर्छ भन्ने विषयवस्तुलाई लिएर झापामा 3 वर्ष लिगल एड अफिसरको रूपमा मानवाधिकारको लागि जनमञ्च पिपुल फोरम भन्ने संस्थामा काम गरेँ। त्यसरी काम गर्दाखेरि चाहिँ झापामा 7वटा पालिकाहरूमा अवेरनेस प्रोग्राम, वैदेशिक रोजगारलाई सुरक्षित मर्यादित र व्यवस्थित हुनुपर्छ, तपाईँहरूको प्रत्येक घरबाट एकजना दुईजना वैदेशिक रोजगारमा जानुभएको छ, तपाईँ वैदेशिक रोजगारमा जानुभएको परिवारको सदस्य उहाँ कार्यस्थलमै समस्यामा पऱ्यो भने यहाँ घर परिवारै समस्यामा पर्छ। त्यसले गर्दाखेरि वैदेशिक रोजगारमा जानुभन्दा अगाडि चाहिँ केही सचेतना कार्यक्रमहरूमा चाहिँ भाग लिएर जाँदा राम्रो हुन्छ र हाम्रो कानुनी अवस्था यो हो, वैदेशिक रोजगार ऐनले गरेको व्यवस्था यो हो, राज्यको पोलिसी यो छ, यति कुरा हामीले अवलम्बन गर्नुपर्छ भनेर चाहिँ कार्यक्रम गरिरहँदा त्यहाँबाट आएको फिडब्याकले के देखिन्थ्यो भने ए यस्तो पो व्यवस्था छ, हामीलाई त थाहा नै छैन भनेर चाहिँ तपाईँको त्यस्तो प्रतिक्रियाहरू आएको अवस्था मैले भेटेको छु।
ए, अब त्यो चाहिँ विदेश जानुभन्दा अगाडि स्वयं विदेश जानेलाई दिइने परामर्श।
परामर्श
तर अहिलेको परिस्थितिमा वैदेशिक रोजगारमा छ, कार्यस्थलमा आफ्नो परिवारको सदस्य घाइते भयो वा मृत्यु भयो, त्यसपछि उसको उपचारका लागि त्यहाँको सम्बन्धित रोजगारदाताले चासो नदिएमा के गर्ने? मृत्यु भइहाल्यो भनेदेखि आवश्यक पर्ने विभिन्न क्षतिपूर्तिदेखि बिमादेखि लिएर त्यो शवलाई नेपालसम्म ल्याउनका लागि कस्तो कस्तो प्रक्रिया पुरा गर्ने भन्ने जस्ता कुराहरू वा विदेश गएर सुरक्षित र आफ्नो अधिकारसहितका उपलब्धिहरू त्यहाँनिर प्राप्त गर्नका लागि सहज होस् भन्नका लागि परिवार स्वयंले पनि यी खालका जानकारीहरू परामर्शहरू लिन आवश्यक छ कि छैन? परिवारसम्मै चाहिँ राज्य वा राज्यको संयन्त्र पुगेको छ कि छैन?
पहिलो चाहिँ त्यो विषय जान्न जो श्रमिक भएर जाँदै हुनुहुन्छ उहाँले जान्न जरुरी छ पहिलो। दोस्रो चाहिँ परिवारले पनि जान्न जरुरी छ, मेरो परिवारको सदस्य काम गर्दै गरेको ठाउँमा सुरक्षित छ कि छैन, कति सुरक्षित छ कति असुरक्षित छ, त्यो मेरो परिवारको सदस्य त्यहाँ काम गरिरहँदा केही भयो भने उसलाई त्यहाँ कसले रेस्क्यु गर्छ, जे कसरी उहाँले चाहिँ त्यसको उपचार प्राप्त गर्नुहुन्छ भन्ने विषयवस्तु परिवारका सदस्यले पनि जान्न जरुरी छ। तर मलाई लाग्छ तपाईँले भन्नुभयो जस्तो त्यो परिवारसम्म चाहिँ राज्य पुगेको छैन, परिवारसम्म राज्य पुगेको छैन। र त्यही ठाउँमा जस्तो विदेशमै पनि चाहिँ कोही समस्यामा पऱ्यो भनेदेखि पहिलो कुरा छ चाहिँ आफ्नो त्यहाँ त्यो देशमा रहेको आफ्नो राजदूतावास मार्फतबाटै नै त्यो चाहिँ प्रक्रियाहरू अगाडि बढाउनु पर्ने हुन्छ र राजदूतावाससम्म पुग्नसम्म पहुँच पनि नहुन सक्छ।
हो।
त्यस्तो अवस्थामा त्यहाँ चाहिँ यस्तै क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू हुन्छन्, चाहिँ ती सङ्घ संस्थाहरू मार्फतबाट पनि राज्यको निकायसम्म पुग्नुपर्ने अवस्था बन्छ र त्यसको मूल राज्यको तर्फबाट गर्ने त्यहाँ चाहिँ विदेशमा आफ्नो कामदार समस्यामा परेको अवस्थामा चाहिँ त्यो कामदारले चाहिँ कसरी समस्यामा पर्यो, के कारणले समस्यामा पर्यो, चाहिँ उसले चाहिँ कम्पनीसँगको सम्झौता अनुसारको काम पाएको अवस्था हो कि होइन, चाहिँ दुर्घटनामा पर्दाखेरि कम्पनीसँग उसले कति बिमा गराएको अवस्था हो, उपचारको कुरा के छ भन्ने कुरा चाहिँ त्यो सबै राजदूतावास र श्रम चाहिँ सहचारी भएका यी निकायहरूले चाहिँ गर्नुपर्ने अवस्था हो।
अब त्यसो भनेदेखि ल विदेशमै पुगेका नेपाली श्रमिकहरूलाई कम्तीमा त्यहाँ भएको नेपाली नियोगसँग सम्पर्क बढाउनका लागि चाहिँ वा उनीहरूको चाहिँ कनेक्सन होस् भन्नका लागि नेपालबाटै त्यस्ता केही टुल्सहरू दिनुपर्छ जसले गर्दा उनीहरूलाई मलाई केही समस्या पर्यो भने मैले यहाँ सम्पर्क गर्ने, यहाँ जाने भनेर लोकेसन सहितको, किनकि विदेशमा त लोकेसन पनि महत्त्वपूर्ण कुरा हो, समस्या पर्छ, सम्पर्क गर्नका लागि भाषाको पनि समस्या पर्छ होइन, फोन नउठिदिने समस्या, ठ्याक्कै फोन उठ्ने गरेको नम्बर यो हो भन्ने गरेको एउटा बुक डायरी दियो भनेदेखि समस्याको समाधान हुन सक्छ होला।
समस्या पर्छ, हो समस्या पर्छ।
यसका लागि पनि राज्यले त्यति काम गरेको जस्तो चाहिँ देखिँदैन। यो कतिको आवश्यक हो?
होइन, राज्यले डायरी त बनाएको भेटेको छु मैले। जस्तो त्यतिखेर मैले जतिखेर काम गरेँ त्यतिखेर राज्यका नीतिहरू, उतिहरू, बुकलेटहरू हेरेँ मैले। त्यो हेर्दाखेरि राज्यले चाहिँ बनाएको छ, तर सबैलाई एभाइलेबल चाहिँ छैन कि। त्यो तपाईँले भनेको कुरा जरुरी छ। जस्तो म चाहिँ मानिलिउँ दुबईमा जाँदैछु, रोजगार गर्न जाँदैछु, मैले त्यो रोजगार गर्न गइरहेको स्थान कुन ठाउँमा हो, त्योदेखि राजदूतावास, नेपाली दूतावास कति नजिकमा छ, कति टाढामा छ, र त्यो क्षेत्रमा यस्तो चाहिँ यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू कति छन्, तिनीहरूको फोन नम्बर चाहिँ कति हो भन्ने, के के हो भन्ने कुरा चाहिँ एउटा सूची लिएर गइयो भनेदेखि अप्ठ्यारोमा परिहाल्यो, समस्यामा परिहाल्यो भनेदेखि सम्पर्क गर्न सजिलो हुन्छ। अघि तपाईँले भने जस्तो त्यहाँसम्म जाने चाहिँ एउटा बाटोको नक्सासहित यो रुटबाट जानुपर्छ, यो ठाउँमा छ, त्यो चाहिँ यहाँ उपलब्ध छ भन्ने कुरा चाहिँ, र त्यो र त्यसमा दिने निवेदनहरू त्यस्तो केही पऱ्यो भने त्यसको ढाँचासहितको चाहिँ एउटा टुल्स चाहिँ राज्यले दियो भने अझ चाहिँ सहज वातावरण बन्छ।
अब कतिपयलाई कस्तो प्रक्रिया के भयो भने के प्रक्रिया पुरा गर्ने, कस्तो प्रक्रिया सुरु गर्ने भन्ने गरेको पनि थाहा छैन अझै पनि। त्यही भएर कतिपय कानुनी उल्झन। कोही पनि श्रमिक विदेशमा मृत्यु भएको खण्डमा उसको त्यहाँ उसले प्राप्त गर्नुपर्ने क्षतिपूर्ति वा इन्सुरेन्स अनि उसको शवलाई सुरक्षित ढङ्गबाट परिवारसम्म ल्याउनका लागि कस्तो कस्तो प्रक्रिया पुरा गर्नुपर्छ?
यो त्यहाँ त्यस्तो कामको सिलसिलामा, अन्य सिलसिलामा चाहिँ मृत्यु भएको अवस्थामा त्यसको नेपालसम्म शव ल्याउने पहल गर्ने भनेको त्यहाँको राजदूतावास, नेपाली दूतावासले नै हो। त्यसले चाहिँ नेपाल सरकारको वैदेशिक रोजगार प्रबन्धन बोर्डसँग समन्वय गरेर चाहिँ त्यो शवलाई नेपाल फिर्ता ल्याइदिनु पर्ने अवस्था छ। त्यसको सबै व्यवस्थापन जस्तो नेपालसम्म ल्याइदिने कुरा त्यहाँको कम्पनीको कुरा रहन्छ र नेपालको विमानस्थलमा झरिसके पछाडिको अवस्थामा वैदेशिक रोजगार प्रवर्धन बोर्डले निःशुल्क रूपमा चाहिँ उहाँको परिवारको सम्म रहेको छ। त्यो चाहिँ अहिले नेपाल सरकारले गरिराखेकै अवस्था छ।
तर कतिपय ठाउँमा नेपालमा एयरपोर्टमा, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा शव आएपछि चाहिँ वैदेशिक रोजगार प्रवर्धन बोर्डले परिवारसम्म जिम्मा लगायो। तर कतिपय विदेशको हकमा चाहिँ त्यहाँका कामदारलाई त्यहाँको रोजगारदाताले चाहिँ व्यवस्था गरिदिने गर्दाखेरि पनि अर्को समस्या सिर्जना भइदिइरहेको हुन्छ। कतिपय त्यहाँ कानुनी उल्झन, कतिपय त्यहाँनिरको त्यो कामदारको वैधता, किनकि कतिपयले चाहिँ अनडकुमेन्टेड भएर बसिदिएको हो, त्यसले गर्दाखेरि पनि अर्को समस्या उल्झनहरू आइरहन्छ।
हो, वैधता, हो, बसिराखेको। जस्तो सरले उठाउनु भएको विषयवस्तु के भेटिएको छ भनेदेखि जस्तो नेपाली कामदारहरू वैदेशिक रोजगारमा काममा जाँदाखेरि चाहिँ अर्काको पासपोर्ट चाहिँ प्रयोग गरेर पनि गएको देखियो। जस्तो नेपालमा बाइदबै दुर्घटना भएर तलमाथि भएको अवस्थामा अब त्यहाँको डकुमेन्टले एउटा चाहिँ नामावलीदेखि लिएर उहाँको सबै एउटा विवरण दिइराखेको हुन्छ, यता हामीसँग एउटा विवरण हुन्छ, त्यो मिसम्याच भयो भने एउटा समस्या देखिएको अवस्था छ, डकुमेन्ट नमिलेको अवस्थामा। अर्को चाहिँ तपाईँको चाहिँ अब त्यही अघि तपाईँले भने जस्तै अब भिसाको म्याद समाप्त भएको चाहिँ इलिगल ढङ्गले काम गरिराखेको अवस्थाका मान्छेहरू जो चाहिँ काम गर्दै गर्दाको अवस्थामा राज्यले थाहा पाएको भए पक्रिन्थ्यो, चाहिँ पक्रेर चाहिँ नेपाल पठाउनु पर्ने अवस्थाको व्यक्तिहरूको मृत्यु भएको अवस्थामा एकातिर तपाईँको त्यो कम्पनी पनि जसरी जिम्मेवार हुनुपर्ने त्यसरी जिम्मेवार नहुने र अब राज्यले खोज्दाखेरि पनि कानुनगत रूपमा खोज्दाखेरि पनि तपाईँको कामदार त मसँग इलिगल बसेको मान्छे हो नि, म सबै इलिगल भनेर चाहिँ त्यो कम्पनीले चाहिँ ग्यापिङ ठाउँ पाउने के, त्यो ग्यापिङ ठाउँ पाइसकेपछि उसँग बार्गेनिङ गर्नुपर्ने अवस्था देखिएको अवस्था छ र भने जस्तो तत्कालै चाहिँ त्यो सेवा सुविधा प्राप्त गरेको अवस्था नभएको अवस्था चाहिँ त्यो हो।
हो हो। अब परिवारले सम्बन्धित व्यक्ति गएको मेन पावर वा त्यहाँ दूतावाससँग डाइरेक्ट कन्ट्याक्ट गरेर मेरो मान्छे समस्यामा पर्यो गरेको दबाब त राज्य स्तरबाट दिन सक्छ नि त, होइन?
सक्छ सक्छ।
त्यसैले परिवारसम्म फेरि पनि यो पुग्न, यो खालका कामहरू र कार्यक्रमहरू पुग्न आवश्यक कतिको छ र त्यो काम परिवारलाई नै एवेरनेस गर्ने गरेको काम कतिको भइरहेको छ?
परिवारलाई नै अवेरनेस गर्ने काम त भएको छैन सरकारी स्तरबाट त मलाई लाग्छ चाहिँ। तर जस्तो अघि मैले निवेदन गरेँ यहाँलाई, जो मानवाधिकारका लागि जनमञ्च पिपुल फोरम भन्ने संस्थाबाट मैले 7वटा पालिकाहरूमा वडा स्तरीय रूपमै या पालिका स्तरीय रूपमै अवेरनेस प्रोग्राम गर्दाखेरि चाहिँ त्यति जनप्रतिनिधि पनि र चाहिँ त्यो सहभागी आउने, जस्तो हामीले चाहिँ वैदेशिक रोजगारमा गएको परिवारका मान्छेलाई मात्रै बोलाएको थियौँ।
हजुर हजुर।
त्यसरी गर्दाखेरि यस्ता कार्यक्रमहरू अगाडि सहभागी हुनुभएको थियो कि थिएन भन्दा थिएन भन्ने कुरा चाहिँ सबै ठाउँमा आयो। र यो गर्न एकदम जरुरी छ। चाहिँ अघि नै मैले यहाँलाई भने किन जरुरी छ भन्दाखेरि एउटा कामदार चाहिँ परिवारको एउटा जिम्मेवार सदस्य वैदेशिक रोजगारमा गएको हुन्छ, अभिभावक गएको हुन्छ, उसको मातहतमा आश्रित परिवार रहेको हुन्छ। मेरो श्रीमानले मेरो छोराले वैदेशिक रोजगारमा कमाएको पैसा ल्याएर म यहाँ यसो गर्छु, छोरालाई शिक्षा दीक्षा दिन्छु, घर बनाउँछु, यो गर्छु भनेर परिवार बसेको हुन्छ। चाहिँ अहिलेको हाम्रो सामाजिक बनोटै यही छ भने त्यो अवस्थामा जो कमाउन गएको परिवारको सदस्य हुनुहुन्छ उहाँ समस्यामा पर्नुभयो भने त परिवारै समस्यामा पर्यो। त्यसले गर्दा परिवारले पनि के चाहिँ सचेतना पाउनु पर्यो भन्दाखेरि मेरो सदस्य हुन्छ नि आफ्नो सदस्यलाई तपाईँ असुरक्षित ठाउँमा नजानुहोस्, चाहिँ सुरक्षित ठाउँमा जानुहोस्, कानुनी विधि प्रक्रिया पुर्याएर जानुहोस्। भोलि केही समस्यामा पर्दा पनि राज्यले चाहिँ हामी परिवारका सदस्यहरूलाई चाहिँ सहज ढङ्गले चाहिँ त्यस्ता सेवा सुविधाहरू दिनका लागि हामीलाई लिनका लागि पनि सहज हुने अवस्था बन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ परिवारको सदस्यले पनि थाहा पाउनु पर्ने हुन्छ। जस्तो चाहिँ परिवारको सदस्यलाई थाहा हुँदैन, प्राय थाहा हुँदैन, के थाहा हुँदैन भन्नुहुन्छ भने जस्तो कामदार उहाँ विदेशमा बस्या हुन्छ, उसको भिसाको म्याद सिद्धिएको हुन्छ, त्यो भिसाको म्याद सिद्धिएर बस्नु हुँदैन, त्यसलाई नवीकरण गर्नु परिहाल्छ। त्यो नवीकरण नगरेको अवस्थामा भिसाको म्याद सिद्धिएको अवस्थामा चाहिँ केही दुर्घटनामा परियो, केही समस्यामा परियो भनेदेखि आफूले पाउने कानुन बमोजिमका सेवा सुविधाहरू पाइँदैन भन्ने कुरा चाहिँ परिवारका मान्छेलाई थाहा हुँदैन। त्यो परिवारका मान्छेलाई भिसाको म्याद सिद्धिएपछि त्यहाँ बस्न हुँदैन, चाहिँ यी सेवा सुविधाहरू पाइँदैन भन्ने कुरा हामीले अवार गऱ्यौँ भने उहाँले फोन मार्फतबाट पनि होइन तपाईँको भिसाको म्याद सिद्धियो, नवीकरण गर्नुभयो कि गर्नु भएन, तपाईँ लिगल कि इलिगल बस्नु भएको छ भनेर त्यसरी चाहिँ परिवारका मान्छेले पनि अलिकति उहाँसँग चाहिँ कुराकानी गर्यो भने त्यसले चाहिँ प्रभाव पर्छ कि।
अब श्रमिकका लागि सुरक्षित रोजगार र सुनिश्चित गर्नका लागि चाहिँ राज्यले राज्यको तहबाट अब चाहिँ के के सुधार गर्नुपर्छ, के के कुराहरूमा अलि परिमार्जन गर्नुपर्छ अनि सशक्त बन्छ?
अघि मैले यहाँलाई निवेदन गरेँ, जस्तो एउटा कामदारको सुरक्षित, मर्यादित र व्यवस्थित चाहिँ रोजगार गर्न पाउने उसको हक हो। हाम्रो संविधानले पनि त्यो व्यवस्था गरेको छ, वैदेशिक रोजगार ऐनले पनि त्यो कुरा व्यवस्था गरेको छ र चाहिँ हामीले गरेका श्रम के अरे सम्झौताहरूमा पनि त्यो कुरा उल्लेख छ। त्यो अवस्था हुँदाखेरि अब वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन राज्यका पहिलो कुरा लागि पर्नुपर्ने अवस्था बन्छ। जस्तै अघि मैले यहाँलाई भने जस्तो इजाजत प्राप्त संस्थाबाट जाने व्यक्ति पनि ठगीमा समस्यामा परेको छ, व्यक्तिगत जाने पनि समस्यामा परेको छ। अब इजाजत प्राप्त मेन पावरबाट जाने चाहिँ व्यावसायिक संस्थाहरूबाट जाने व्यक्ति ठगीमा अब कानुनी जस्तो केही समस्यामा परेको अवस्थामा त त्यो मेन पावर कम्पनी मार्फत पनि जान सकिने अवस्था बन्छ। तर अब उसलाई नठगिने वातावरण बनाउनको लागि चाहिँ जस्तो वैदेशिक रोजगार व्यवसायीहरू दर्तावाला छन् कि छैनन्, उनीहरूले चाहिँ जस्तो धेरै शाखा कार्यालयहरू खोलेर चाहिँ व्यवसाय सञ्चालन गरेको पाइन्छ, शाखा कार्यालय खोल्न अनुमति दिएको अवस्था छ हो कि होइन भन्ने कुरा राज्यको संयन्त्रबाट चाहिँ मोनिटरिङ हुनुपर्छ। तर राज्यको मोनिटरिङ अत्यन्तै कम छ। जस्तो मानिलिउँ झापामा वैदेशिक रोजगार व्यवसायीहरू यस्ता विधिवत ढङ्गले चलेका छन् कि छैनन् भन्ने कुरा हेर्दा चाहिँ अब एउटा व्यवसायी पाल्पाबाट काठमाडौँबाट चाहिँ झापामा एउटा चाहिँ शाखा कार्यालय खोलेर चाहिँ पैसा लिइराखेको अवस्था बन्छ, लिइराखेको छ, त्यो धन्दा गरिराखेको छ, राज्य मुखदर्शक भएर बसेको त्यो ठाउँमा गएर मोनिटरिङ नगरेको अवस्थामा त उसले त्यो आँटो है भन्ने कुरा हुँदा पहिला उनीहरूले थाहा पाउँछन्, ढोका बन्द गरेर हिँडिहाल्ने अवस्था बन्छ। अब वास्तविक इजाजत प्राप्त व्यवसाय त किन ढोका बन्द गर्नु पर्यो, उहाँले गर्नै पर्दैन, आफूले गरेका गतिविधिहरू देखाइदिएर बस्दा भइहाल्ने स्थिति बन्छ राज्यलाई। यसरी म कानुनसम्मत ढङ्गले व्यवसाय गरेको छु भन्ने कुरा हुन्छ। एउटा राज्यको मोनिटरिङको पाटो चाहिँ अझ व्यवस्थित हुनुपर्छ र यसलाई चाहिँ जस्तो अहिले स्थानीय तहहरूमा पनि चाहिँ यो रोजगारसँग सम्बन्धित चाहिँ रोजगार अधिकारी अधिकृतहरू बसेको अवस्था छ, त्यो स्वरोजगार संयोजक भनेर बसेको अवस्था छ।
रोजगार संयोजक।
तर अब त्यो केन्द्रीकृत चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई लक्षित गरेर गरेको जस्तो देखिन्छ।
हो।
तर चाहिँ एउटा राज्यले चाहिँ रोजगार संयोजक भनेर माथिबाट चाहिँ केन्द्रबाट राखिएको जो व्यक्ति हुनुहुन्छ उहाँलाई उपयोग गरेर स्थानीय निकायहरूले पनि, स्थानीय तहहरूले पनि यो वैदेशिक रोजगारसँग सम्बन्धित अवेरनेस कार्यक्रमहरू सिप प्रबन्धन बोर्डमा अहिले पछिल्लो समय हेर्दाखेरि पनि ठुलो पैसा त्यहाँ रहेको अवस्था छ। चाहिँ विदेश जानुभन्दा अगाडि कोषमा राखेको पैसा वृद्धि भएर धेरै भएको अवस्था छ। त्यो पैसा चाहिँ स्थानीय तहसम्म आउने विधि मिलाएर स्थानीयहरू सञ्चालन गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र वास्तवमा त्यो चाहिँ मेरो अनुभवमा त्यस्तो कार्यक्रम गर्दाखेरि उत्साहित हुनुहुन्छ। जस्तो मैले एउटा कुनै पालिकामा चाहिँ कार्यक्रम गर्न खोजेको थिएँ, यो के कार्यक्रम हो र भन्ने जस्तो हिसाबबाट अध्यक्ष उपाध्यक्षज्यूले भन्नुभएको थियो, तपाईँहरू बस्नुहोस्, सुन्नुहोस्, सुनिसके पछाडि भरे मसँग कुरा गर्नुहोस् भने मैले जब चाहिँ उहाँहरू बस्नुभयो र मैले चाहिँ त्यो कुरा गर्दै गएँ, चाहिँ सचेतनाका कुराहरू चाहिँ यसमा चाहिँ कानुनी व्यवस्था कुरा गर्दै गर्दा हामी त कहाँ रहेछौँ रहेछौँ, यो विषयवस्तु त एउटा ठुलो भेगको विषयवस्तु रहेछ, वास्तवमा जनतासँग एट्याच भएको विषयवस्तु रहेछ, यस विषयमा कार्यक्रम लानुपर्ने रहेछ भनेर चाहिँ उहाँहरूले महसुस गर्नुभएको कुरा मैले गरेको छु। र चाहिँ एउटा चाहिँ राज्यले मोनिटरिङ चाहिँ गर्न पर्यो व्यवस्थित रूपमा। जस्तो राज्यले दिने यो जुन तपाईँको सिपमूलक तालिमहरू जुन छन्, त्यो सिपमूलक तालिमहरू एउटा चाहिँ वास्तवमा जसरी दिनुपर्थ्यो त्यसरी दिएको अवस्था देखिएको।
उपलब्धिमूलक देखिएको छैन।
अब एउटा चाहिँ सर्टिफिकेट दिने हिसाबबाट एउटा चाहिँ
सहभागिता बढाउने र गराउनेका लागि मात्रै भएको छ।
गराउनका लागि मात्रै दिएको अवस्था छ। चाहिँ त्यसलाई पनि अलि व्यवस्थित गर्न पर्यो। जस्तो हाम्रो चाहिँ पुग्नु पर्यो।
टार्गेट पिपुलमा पुग्नु पर्यो। ओके।
जस्तो मैले यसलाई थोरै निवेदन गरेँ, जस्तो हाम्रो एउटा कामदार चाहिँ सिपमा पोख्त भएर गयो भनेदेखि उसले त्यहाँ हुने समस्या चाहिँ धेरै आफै न्यूनीकरण भइहाल्छ। जस्तो एउटा सवारी चालकले चाहिँ पर्फेक्ट सवारी चालक भएर गयो भनेदेखि उसले त्यहाँ पाउने सेवा सुविधा, उसले पाउने त्यहाँ चाहिँ तलबका कुराहरू के छन् स्वाभाविक रूपमा जान्छन्। तर अब चाहिँ ऊ जान्छ चालकमा, त त्यहाँ गएर चाहिँ चालकको काम गर्न सकेन भने त लेबरकै काम गर्नु पऱ्यो नि, श्रमकै काम गर्नु पऱ्यो नि त। त्यो अवस्था भयो भने त उसले अब चाहिँ भने जस्तो काम भएन, म चाहिँ यो ड्राइभरको उयो पनि पाइँ, चालकको पनि पाइनँ भन्ने कुरा यहाँ समस्या पाइनँ भन्ने कुरा चाहिँ यस्तो अवस्था देखिन्छ।
तलब पाइन। हो। ओके, अब यो नेपालमा वैदेशिक रोजगारबाट प्राप्त हुने रेमिट्यान्स नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा हो। तर वैदेशिक रोजगारमा गएका ती नेपाली श्रमिकहरू सामाजिक सुरक्षामा सहभागी हुनका लागि र राज्यले गराउनका लागि अझै पनि सकिरहेको छैन।
छैन,
यो आवश्यक हो कि होइन, पर्छ कि पर्दैन?
यो समावेश गराउन आवश्यक हो। समावेश गराउँदा अझ व्यवस्थित हुन्छ, अझ राम्रो हुन्छ, मलाई चाहिँ त्यो लाग्छ।
तर राज्यले त्यतातिर ध्यान दिन किन नसकेको होला? के आन्तरिक रूपमै सकेको छैन अनि यो सकौँ पहिले आन्तरिक अनि विदेश सोचौँ भनेको हो कि?
राज्य अनि वैदेशिक दूरदर्शी नीति नभएर हो, राज्यको दूरदर्शी नीति छैन। जस्तो कसो गर्दाखेरि जुन अघि तपाईँले भन्नुभयो रेमिटेन्स एउटा राज्यको ठुलो चाहिँ राज्य सञ्चालनको टेवा पुग्ने, अर्थतन्त्रको कुराको टेवा पुग्ने माध्यम बनेको छ। त्यो माध्यमलाई कसो गर्दा अझै व्यवस्थित बनाउन सकिन्छ, कसो गर्दा अझै चाहिँ धेरै त्यसलाई चाहिँ नेपाल भित्र्याउन सकिन्छ र त्यहाँबाट जो रकम प्राप्त गर्ने चाहिँ कामदारहरूलाई चाहिँ कसो गर्दा अझ बढी सेवा सुविधा दिन सकिन्छ र चाहिँ यसलाई चाहिँ राज्यको मूल प्रवाहमा मलाई मेरो लागि राज्य छ, राज्यले यति गर्छ, मैले यो कोषमा चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ त्योसम्मको भावनाको विकास गराउने कुरामा राज्य लागेको अवस्था चाहिँ देखिँदैन।
अब अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण वैदेशिक रोजगारीमा हुने मानव तस्करीका केसहरूको कानुनी उपचारहरू कतिको जटिल पनि आउँछन्, कस्तो छ?
हजुर, यो दुईटा पाटो छ। जस्तो एउटा मानव बेचबिखन
हजुर।
र मानव तस्कर।
मानव तस्कर एउटा देखिन्छ।
हजुर,
वैदेशिक रोजगारसँग जोडिने भनेको मानव बेचबिखन पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो देखिन्छ। र चाहिँ वैदेशिक रोजगारका नाममा मानव बेचबिखनमा पर्ने चाहिँ धेरै समस्याहरू आएको अवस्था पनि देखिन्छ। जस्तो वैदेशिक रोजगारमा जाँदाखेरि आफ्नै देशको चाहिँ एयरपोर्ट प्रयोग गर्नुपर्छ, आफ्नै देशको चाहिँ पासपोर्ट प्रयोग गर्नुपर्छ भन्ने कुराको सचेतनासम्म नभएको अवस्था देखिन्छ भने भारतीय बाटो प्रयोग गरेर चाहिँ वैदेशिक रोजगारमा लान्छु भन्ने या अन्य चाहिँ बाटो प्रयोग गरेर वैदेशिक रोजगारमा लान्छु भनेर मानव बेचबिखन, मानव तस्करमा परेर चाहिँ एउटा बेचबिखनमा परेको घटनाहरू पनि पहिला चाहिँ भइरहन्छन्।
सार्वजनिक भइरहन्छन्।
पहिला चाहिँ अलि धेरै थियो, अहिले न्यूनीकरण चाहिँ भएको छ, केही न्यूनीकरण भएको छ, तर सोचे जस्तो अहिले पनि छैन। अहिले पनि बेचबिखन परिन्छ
सर, एउटा कुरा मैले यही प्रसङ्गमा कुनै अहिले पनि खाडी मुलुकमा कतिपय ठाउँमा महिलाहरू त्यहाँनिर डोमेस्टिक वर्करमा लिएर जाँदाखेरि पासपोर्ट बनाउनेदेखि लिएर आफ्नो गाउँबाट राहदानी बनाउनको लागि काठमाडौँसम्म जाने गरेको भाडा, पासपोर्ट बनाउने खर्च अनि टिकटसम्म सबै रोजगारदाताले नै पठाइदिने र अन्तिममा ऊ चाहिँ त्यहाँ गएर काम मात्रै गर्नुपर्ने भन्ने गरेको पनि कतिपयले प्रवर्धन गरिरहेको सुनिन्छ।
गर्नुपर्ने।
यो सुरक्षित रोजगारी हो कि मानव तस्करीको एउटा प्रयास हो?
यसलाई ठ्याक्कै चुरो कुरोमा पुगेर भन्दाखेरि चाहिँ यसको प्रकृति हेर्दा, यसको जुन जुन प्रकृतिबाट लाने गर्ने र उसको सुरक्षाको कुरालाई हेर्दा चाहिँ वास्तवमा मानव तस्करीकै जस्तो देखिन्छ।
हजुर, त्यो त किनकि किनियो।
जस्तो सुरुदेखि नै त्यो एक हिसाबले किनियो, त्यसले अवैध बाटो पनि प्रयोग गरेको अवस्था छ, अवैध बाटो पनि प्रयोग गरेको अवस्था छ।
हो हो।
जुन हाम्रो नेपाल सरकारले वैदेशिक रोजगारमा जाँदाका लागि यो विधि प्रक्रिया अवलम्बन गर्नुपर्छ है भनेर जुन तोकेको छ, त्यो विधि प्रक्रिया अवलम्बन नगरिकन लगेको अवस्था देखिँदाखेरि चाहिँ अब जान त चाहिँ नेपाली नागरिकहरू, नेपाली महिला दिदीबहिनीहरू चाहिँ त्यहाँ गएर रोजगार गरेर चाहिँ आय आर्जन गरेर फर्किनु भएको पनि छ। नफर्किनु भएको भन्ने होइन, त्यो त्यसरी गएका सबै बेचबिखन हुन् त्यो पनि भन्न चाहिँ ठ्याक्कै मिल्ने अवस्था चाहिँ देखिएन। तर गएर रोजगार गरेर आउनुभएको अवस्था पनि छ।
तर यसलाई अति सुरक्षित मान्न सकिएन।
होइन, यो सुरक्षितभित्र पर्दैन,
अब अन्त्यमा विदेशमा काम गर्न जाने पुरुषको तुलनामा अलि बढी जोखिमपूर्ण हुन्छन्, अलि बढी समस्यामा हुन्छन् भन्ने गरेको कुराहरू छ। यो तथ्यगत रूपमा कतिको सत्य हो?
केही हदसम्म हो। तर जसरी चाहिँ बाहिर आउँछ, जसरी समाज छ, विदेशमा काम गर्न जाने महिलाहरू चाहिँ असुरक्षित, उनीहरू चाहिँ यस्तो गरेर आउँछन् भन्ने कुरा चाहिँ होइन। त्यो चाहिँ अब सुरक्षित नै हुनुहुन्छ उहाँहरू। जस्तो मैले त धेरै उहाँहरूसँग कुराकानी गरेको छु। त्यसो गर्दाखेरि हामी केही केही चाहिँ खाडी मुलुकहरूमा, जस्तो अघि यहाँले भन्नुभयो कुवेतमा, त्यसरी जानेहरूको हकमा चाहिँ केही अन्य देश नेपाल सरकारको विधि प्रक्रिया पुरा गरेको अवस्थामा सुरक्षितै हुन्छ अन्यथा त होइन। तर पनि केही प्रतिशत जस्तो कार्यस्थलको कुरा, त्यहाँको कुरामा चाहिँ त्यो ठाउँकोमा चाहिँ केही प्रतिशत सुरक्षित महसुस पनि देखिएको अवस्था छ। तर विधि प्रक्रिया पुरा गरेको अवस्थामा पुरुष सुरक्षित हुने, महिला सुरक्षित हुने भन्ने चाहिँ छैन, त्यो छैन।
ओके, अब अन्त्यमा तपाईँले श्रमिक र परिवारलाई दिने, जो वैदेशिक रोजगारमा जान चाहनुहुन्छ उहाँहरूलाई तपाईँले दिने कानुनी सुझाव छोटकरीमा।
जो वैदेशिक रोजगारमा जाने हुन्छ, परिवारको सदस्य हुनुहुन्छ, उहाँले वैदेशिक रोजगारमा जानुभन्दा अगाडि चाहिँ म कुन देश जाँदैछु, त्यो मैले चाहिँ म जाने देशको हावापानी कस्तो छ, त्यहाँको भाषा शैली के हो, त्यहाँको चाहिँ हावापानी र भाषा शैलीमा म फिट हुन सक्ने अवस्थाको छु कि छुइनँ भन्ने कुरा पहिलो जानकारी लिनुपर्ने अवस्था बन्छ भने म त्यो देशमा जाँदै गर्दाखेरि त्यसमा नेपालको चाहिँ राजदूतावास छ कि छैन, अर्को त्यो दोस्रो कुरा त्यो जानकारी लिनुपर्छ। तेस्रो कुरा त्यो राज्यको निकायसम्म पुग्ने गरेको चाहिँ त्यहाँ अन्य सङ्घ संस्थाहरू स्थापित भएर काम गर्दै गरेको अवस्था छ पहिलो कुरामा। दोस्रो कुरामा म कुन ठाउँमा चाहिँ के काम गर्नका लागि वैदेशिक रोजगारमा जाँदैछु भन्ने कुरा क्लियर हुनुपर्छ र त्योसँग सम्बन्धित ज्ञान सिप चाहिँ आफूले पूर्ण रूपमा हासिल गरेर मात्रै वैदेशिक रोजगारमा जानुपर्छ। र तेस्रो कुरा चौथो कुरा, वैदेशिक रोजगारमा जाँदाखेरिको अवस्थामा हामीले के के प्रक्रिया अवलम्बन गर्ने र चाहिँ मेन पावर इजाजत प्राप्त मेन पावर कम्पनीलाई समाउने कि नसमाउने र समाउँदाखेरि चाहिँ इजाजत प्राप्तवालालाई नै समाउने भन्ने कुराको यहाँ चाहिँ लिनुपर्छ, चाहिँ सचेतना लिएर मात्रै जानुपर्ने अवस्था बन्छ। त्यसरी गइयो र चाहिँ मूल कुरा भनेको सिप हो। सिप चाहिँ सिकेर गइयो भनेदेखि चाहिँ जे काममा भनेर गइएको छ त्यही काम उहाँ गर्न चाहिँ स्मुथली सकियो भनेदेखि चाहिँ आफूले भनेको तलब, भनेको काम र भनेको सेवा सुविधा पाउने अवस्था बन्छ। त्यसले गर्दा तपाईँहरूको वैदेशिक रोजगारलाई यदि सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यो सिप सिकेर, त्यहाँको भाषा सिकेर, त्यहाँको चाहिँ राज्यले एभाइलेबल गरेका निकायहरू जुन छन् तिनीहरूको चाहिँ ज्ञान लिएर जानुभयो र इजाजत प्राप्त मेन पावरबाट जानुभयो भनेदेखि, व्यवसायीबाट जानुभयो भनेदेखि चाहिँ तपाईँ र तपाईँको परिवार सुरक्षित, मर्यादित र व्यवस्थित हुन्छ। तपाईँको रोजगार पनि सुरक्षित, मर्यादित र व्यवस्थित हुन्छ।
हुन सक्छ। हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय दिनुभयो र समय र संवादका लागि।
हस्, धन्यवाद भूमिराज।
र आजको सत्य संवादमा हामीले कुराकानी गर्यौँ सुरक्षित र व्यवस्थित वैदेशिक रोजगार र त्यहाँको कार्यस्थल कतिको सुरक्षित रहन्छ र कसरी बनाउन सकिन्छ र स्वास्थ्य रूपमा र स्वस्थ ढङ्गबाट चाहिँ कसरी काम गर्ने भन्ने विषयमा कुराकानी गर्यौँ। सुरक्षा मात्रै अधिकार होइन, त्यो एउटा कर्तव्य पनि हो सरकार, रोजगारदाता र श्रमिक सबैका लागि। सुरक्षित कार्यस्थल र सम्मानजनक रोजगारीको बाटो हामी सबैले मिलेर बनाउनुपर्छ। काममा सुरक्षा र स्वास्थ्य जीवनको मूल आधार हो। सुरक्षित श्रमिक समृद्ध राष्ट्र अनि मात्रै बन्न सक्छ भन्दै आजको सत्य संवाद यति नै। हामी भोलि अर्को प्रसङ्गमा अर्कै अतिथिसँग पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि म भूमिराज पराजुली सहित सम्पूर्ण प्राविधिक टिमलाई बिदा दिनुहोस्। नमस्ते।